यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादीले उपल्लो पदमा बसेकाको सम्पत्ति खोज्ने पार्टीका नेताले सार्वजनिक गर्ने पर्ने। माओवादीको घोषणापत्रमा व्यक्तिको सम्पत्ति छानबिन गर्ने एजेन्डा राखियो। प्रचण्ड भन्छन्, बहुदल पछिका सबै प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुन्छ। प्रचण्डका घरबेटीले ठेक्का पाएको सडक 9 वर्षसम्म नबनाएकोमा विरोधमा सडक अवरुद्ध। स्थानीय निर्वाचनमा गठबन्धन सफल भएको छ, फेरि पनि हुन्छ, माओवादीको दावी। नेकपा एमाले भोलि मंगलबार घोषणापत्र सार्वजनिक गर्दै एमाले भोलि घोषणापत्र सार्वजनिक गर्ने, 55वटा सभामा ओलीले सहभागी रहने र भाषण गर्ने। पैसा र चामल बाँडेको भन्दै म्याग्दीका दुई उम्मेद्वारसँग स्पष्टीकरण माग। निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुने एमाले अध्यक्ष ओलीको दावी। एमालेको घोषणापत्र मंगलबार सार्वजनिक हुँदै के के छन् एजेन्डा? ओली भन्छन्, मङ्सिर 4 पछिको निर्वाचनपछि एमालेको सरकार पक्का। 81 पेजको घोषणापत्रमा माओवादीले एमाले र ओलीलाई एकपटक मात्रै सम्झियो। एकीकृत समाजवादीको घोषणापत्र ओलीको दक्षिणपन्थी अवसरवादका कारण राजनीतिप्रति नै वितृष्णा। क्रिकेटर सन्दीप विरुद्ध युवतीको बयान, प्रतिरोध गर्न खोज्दा ढाडमा हान्यो, रोइराख्दा पनि छाडेन पापीले। पहिलोपल्ट बलात्कार गरेको एक घण्टापछि पुनः बलात्कार गर्यो, बारम्बार बलात्कार गरेर बेहोस बनायो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा, देशैभरि हङ्गामा। एमालेमा प्रवेश गर्नेको लर्को। सन्दीप लामिछानेले पनि दिए बयान, युवतीले जोडबल गरेकाले नगरकोट गए, उनको चित्त नदुखोस् भनेर गए। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि गर्यो चुनावी घोषणापत्र सार्वजनिक। बहुदलका भ्रष्टको सम्पत्ति जफत, पञ्चायतकालीन भ्रष्टलाई उन्मुक्ति दिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुदलपछि राज्यको कार्यकारी पदमा बसेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका सम्बन्धमा आज दिउँसो घोषणापत्र सार्वजनिक गर्दै उनले आफ्नो पार्टीले बहुदलपछि विशिष्ट पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। साथै पार्टीका केन्द्रीय सदस्यहरूको सम्पत्ति पनि सार्वजनिक गरिने प्रचण्डको दावी छ। हाम्रो पार्टीको घोषणापत्रमा बहुदलपछि बनेका प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मुख्य सचिव सहित सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्छ भनेको छ। त्यसका लागि माओवादीले नेतृत्व गर्छ। उनले आफ्नो छोटो समयको प्रधानमन्त्रीत्व कालमा देशमा भ्रष्टाचार नभएको पनि उल्लेख गरेका छन्। आजै चुनावी घोषणापत्र सार्वजनिक गरेको राप्रपाले पनि 2046 साल यताका नेता तथा कर्मचारीको सम्पत्ति खोजबिन गर्न नागरिक आयोग पठाउने बताएको छ। सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आज एकै दिन घोषणापत्र सार्वजनिक गरेका छन्। चुनावपछि पार्टी एकता गर्ने गरी संयुक्त घोषणापत्र ल्याउने गृह कार्य असफल भएपछि आज बेग्ला बेग्लै घोषणापत्र सार्वजनिक गरेका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक गरेको घोषणापत्रमा रेलमार्ग निर्माणलाई पनि समेटिएको छ। घोषणापत्रमा भनिएको छ, पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गरिनेछ। वीरगञ्ज काठमाडौँ, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई प्राथमिकता दिइनेछ। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, धोबी खोला र मनोहरा करिडोरमा मोनोरेल, चक्रपथ वरिपरि र बुढानीलकण्ठ, सानेपा तथा थानकोट साँगा खण्डमा मेट्रो रेल परियोजना अगाडि बढाइने घोषणापत्रमा माओवादीले उल्लेख गरेको छ। पोखरा, विराटनगर, बुटोल, जनकपुर, नेपालगञ्ज लगायत मुख्य सहरहरूमा मेट्रो र मोनोरेल ट्रबिल।
ट्रली बस लगायतका आधुनिक सार्वजनिक यातायात सञ्चालन गर्ने कामको योजनाबद्ध रूपमा थालनी गर्ने पनि उनले उल्लेख गरेका छन्। कोशी, गण्डकी, कर्णाली लगायतका प्रमुख नदी प्रणालीमा जलमार्गको विकासका निम्ति आवश्यक योजना निर्माण गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता समेत जाहेर गरिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले नेपाली ध्वजवाहक पानी जहाज सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। घोषणापत्रमा भनेको छ, नेपालका ठूला नदी तथा नहरहरू र तालहरूमा पर्यटक लक्षित साना पानी जहाजहरू सञ्चालनमा ल्याइनेछ। भूपरिवेष्टित मुलुकहरूले समृद्ध उपयोग गर्न पाउने अधिकार प्रयोग गरी नेपाली ध्वजवाहक पानी जहाज सञ्चालनका लागि पहल गरिने एकीकृत समाजवादीको घोषणापत्रमा समेटिएको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नजिकैको निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुने बताएका छन्। देशलाई स्थिर र विकास गर्ने सक्षम सरकार चाहिएको छ, निर्वाचन मार्फत त्यो पूरा हुनेछ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका अध्यक्ष ओलीले आज बिहान आफ्नो निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका 3 क्याम्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले मङ्सिर 4 को आम निर्वाचनपछि देशमा एमाले नेतृत्वको सरकार बन्ने दावी गरेका छन्। अबको निर्वाचनपछि एमाले नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपाको सरकार बन्ने उनको दावी छ। साथै नेकपा एमाले मंगलबार चुनावी घोषणा पत्र सार्वजनिक गर्दैछ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि भोलि मंगलबार एमाले घोषणापत्र सार्वजनिक गर्न लागेको हो। घोषणापत्र सार्वजनिक गरिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी कार्यक्रममा सहभागी हुने तयारी गरेका छन्। विभिन्न क्षेत्रमा हुने करिब 55वटा सभामा उनी सहभागी हुने तयारी भएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा सहितका केही दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेपछि एमाले गर्न थालेको हो। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। म्याग्दीमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता उल्लङ्घन गरेको भन्दै दुईजना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय अन्तर्गतको आचार संहिता अनुगमन समितिले नेकपा एमालेका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हरिकृष्ण श्रेष्ठ र प्रदेशसभा क्षेत्र ख का उम्मेद्वार यामबहादुर गर्बुजालाई स्पष्टीकरण सोधेको हो। अनुगमन अधिकृत राम भक्त राणाभाटले मतदाता प्रभावित बनाउन युवा क्लबलाई चन्दा र सर्वसाधारणलाई चामल वितरण गरेको उजुरी परेपछि श्रेष्ठ र गर्बुजालाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको जानकारी दिएका छन्। श्रेष्ठ र गर्बुजाले चन्दा दिएको रसिदको फोटोकपी र चामल वितरण गरेको भिडियो तथा अडियो लगायत प्रमाणसहित नेपाली काङ्ग्रेस म्याग्दीका उपसभापति समेत रहेका कर्णबहादुर भण्डारी केबीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका थिए। निर्वाचन आचार संहिता लागू भइसकेपछि श्रेष्ठले युवा क्लबलाई 10,000 रुपियाँ चन्दा दिएको रसिदको फोटोकपी सहित उजुरी परेको छ। श्रेष्ठ र गर्बुजाले मतदातालाई प्रभावित बनाउन मालिका गाउँपालिका 3 इङ्ग्रे, लामपोखरिया र श्यामगराका बासिन्दालाई चामल वितरण गरेको पनि उजुरीमा उल्लेख गरिएको छ। चामल वितरण गरेको विषयमा सञ्चार माध्यमहरूमा समाचार समेत सार्वजनिक भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2बाट आफ्नो जित पक्का भएको दावी गरेका छन्। पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्दै प्रचण्डले आर्थिक समृद्धिको नयाँ क्रान्ति फेरि सुरु गर्न आफू गोर्खा गएको बताएका हुन्। हिजो र अस्ति 2 दिनसम्म 44वटा साना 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 भेटघाट कार्यक्रम सम्पन्न भए जनतामा निकै उत्साह देखेको छु मैले। प्रचण्डले थपे निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा द्विविधा नै छैन। आफू हार जितको हिसाब गरेर नभई जनक्रान्तिको तयारी र सुरुवात गरेको ठाउँ भएकाले गोर्खा पुगेको स्पष्ट पारेका छन्। घोषणापत्रमा 2074 सालकै कुरा दोहोरिए नि भन्ने पत्रकारको प्रश्नमा उनले त्यति बेला आफूहरूले घोषणापत्र बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि कार्यान्वयनमा भूमिका नपाएको बताएका छन्। घोषणापत्र बनाउनेमा त्यति बेला हाम्रो महत्त्वपूर्ण भूमिका रह्यो, तर सरकारमा भूमिका भएन, कार्यान्वयनमा लैजान सकिएन। हाम्रा केही कमी कमजोरी भए त्यसको पनि केही हिस्सा हामीले लिनुपर्छ प्रचण्डले भने। 2074 र अहिले के फरक छ भने त्यति बेला हामी कार्यान्वयन गर्ने ठाउँमा भएनौँ, त्यही फरक छ। त्यसैगरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न पाउने स्पष्ट पारेको छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि जारी गरिएको निर्वाचन आचार संहिता 2079 बमोजिम जुलुस, आमसभा तथा कोणसभा गर्न पाउने स्पष्ट पारेको हो।
आचार संहिताको दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला र वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। उक्त दफा 13 दफा 13 ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदाता हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन गर्न वा प्रसारण गर्न सकिने व्यवस्था गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि सभा मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु पर्नेछ। आचार संहिता बमोजिम दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घर दैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न सकिनेछ। यस्तै कुनै पनि धर्मको नाममा प्रचार प्रसार गराउन नहुने, उम्मेद्वार तथा नजिकको निजको परिवारलाई कुनै तौरबाट डर, त्रास तथा धम्की दिन नहुने र कुनै साम्प्रदायिक विधेयक फैलाउन गरी प्रचार गर्न नहुने समेत निर्वाचन आयोगले तोकेको छ।